नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको निम्ति क्रामकपा नयाँ कार्यक्रम लिएर अघि आउने। पहाडमा भोट कुनै पार्टीले होइन तर मुद्दाले जित्ने क्रामकपा केन्द्रीय समिति उपाध्यक्ष जेबी राईको मन्तव्य। कालेबुङ तामाङ युवा संघ केन्द्रीय समितिद्वारा धार्मिक अल्पसंख्यक मेधावी छात्रहरूलाई सरकारद्वारा प्रदान गरिने छात्रवृत्तिको निम्ति सहुलियतबारे जानकारी। अनि पञ्चरजत परिवेशम अन्तर्गत एसियोमाईले 10,000 बिरुवा रोप्ने कार्य आज समापन। गोर्खाल्यान्डको आन्दोलन लिएर क्रामकपाले विभिन्न कार्यक्रम गर्ने जानकारी प्रवक्ता गोविन्द छेत्रीले दिएका छन्। पहाडमा कसैले भोट जित्छ भने कुनै पार्टीले जित्दैन, तर गोर्खाल्यान्ड इस्युले जित्छ, पार्टी त माध्यम मात्र हो भन्ने भनाई क्रामकपा उपाध्यक्ष जेबी राईको रहेको छ।
पहाडको विकास पनि गर्ने साथै गोर्खाल्यान्ड आन्दोलन पनि सँगसँगै गर्दै जाने वाचा गरेर जीटीएमा हस्ताक्षर गरेपछि गोर्खा जनमुक्ति मोर्चा हर्षोल्लासका साथ उत्सवमा डुबिरहेको छ। यता विपक्षी दलकाहरू भने फेरि एकपल्ट धोखा भयो भन्दै छटपटिँदै भावी कार्यक्रमको योजनामा लाग्दैछ।
र विगत पुरानो समयमा तराई डुवर्स सम्पूर्ण जग्गालाई गाडेर गोर्खाल्यान्डको निम्ति
आज एउटा पत्रकार सम्मेलन डाकेर क्रामकपाको पक्षमा प्रवक्ता गोविन्द छेत्रीले आफ्नो दलको भावी कार्यक्रममाथि प्रकाश पारेका छन्।
तपाईँको पार्टीको केन्द्र कमिटीको पक्षमा कालिम्पोङमा विशेष पत्रकारलाई प्रेम
उनीअनुसार क्रामकपाको प्रथम कार्यक्रम 27 जुलाई रक्तदान शिविर आयोजना गर्ने भएको छ।
सम्मेलन उहाँहरूको गर्छौँ।
86को आन्दोलनमा 1200 शहीदहरूले रगत बगाएका थिए, तर त्यसको फल गोर्खाल्यान्ड हुन सकेन।
कालिम्पोङ त्यसको जग्गा देखियो भने दार्जिलिङ पाहाडी जग्गा यहाँ चाहिँ अलिकति पत्रकारहरूको जुन भूमिका छ सबै पक्ष मिलेर है समान्तर तरिकाले न्युज प्रसारण गरेर हामी र उनीहरूलाई पनि राम्रोसँग सक्दैनौँ।
अब त्यही रगतको बलिदानको रूपमा प्रदान गरेर आन्दोलन अघि बढाउने उनले जनाएका छन्। यस पश्चात 12, 13 अनि 14 अगस्टमा दिल्लीको जन्तर मन्तरमा रिले धर्ना दिने कार्यक्रम निश्चित रहेको उनले जानकारी दिएका छन्।
त्यसैले तपाईँहरूको जुन अहिलेसम्म सङ्घर्षको तपाईँको दायित्व लिएर जातिको विकासको निम्ति पनि जातिको शक्तिको सङ्घर्षमा तपाईँहरूले जुन तरिकाले योगदान दिनुभएको छ, भविष्यमा पनि यही तरिकाले काम गर्ने एउटा योगदान दिएर यो जातिलाई देशको समस्यालाई अन्तिम निष्कर्षमा पुर्याउनुहुन्छ भन्ने हामीले आशा व्यक्त गरेका छौँ।
यसरी नै कति सङ्घर्ष गरे बापत भाषाको मान्यता प्राप्त गरे तापनि ठिकसँग प्रयोग नहुन सकेको, यसको निम्ति जनमानसमा जागरण ल्याउन साथै गोर्खाल्यान्ड आन्दोलनलाई टेवा पुर्याउन 20 अगस्तदेखि 5 दिवसीय पैदल यात्रा गर्ने पनि उनले बताएका छन्। 20 अगस्त यस भाषा दिवसदेखि प्रारम्भ हुने यस पैदल यात्रा सर्वभारतीय स्तरमा हुने बताउँदै 25 अगस्त सिलगढी पुगेर समापन हुने पनि बताएका छन्।
विशेष हाम्रो यो जुलाईको 27 तारिकदेखि चाहिँ
25 अगस्तको दिन हाम्रा स्वतन्त्र सङ्ग्रामी शहीद दुर्गा मल्ललाई फाँसीमा चढाइएको थियो। उनको स्मरण गर्दै श्रद्धाञ्जली चढाए पश्चात पैदल यात्राको समापन हुने क्रामकपा प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्।
आन्दोलन गर्ने है गोर्खाल्यान्ड भनेर अहिलेसम्म जुग जुगदेखि हामी यो माटोको सङ्ग्राम लडिरहेका छौँ र प्रत्येकपल्ट
आज खबर पत्रिकामा प्रकाशित विपक्षीहरू 2 वर्ष चुप लागेर बसिदिनु भन्ने मोर्चाको यस कुरोको प्रतिवाद गर्दै 2 वर्षभित्र तेलङ्गानाले छुट्टै राज्य प्राप्त गरे हामी थप्पडी मार्दै बस्नु भन्ने प्रश्न पनि उनले उठाएका छन्।
हामी धोका आएका छौँ विगतको तरिकाले। विगत 80 सालको आन्दोलन त्यहाँ पनि गोर्खाल्यान्डै भन्यो,
क्रामकपाले विकासको कहिले विरोध नगरे पनि जीटीएको भने विरोध गरेको छ।
त्यस बेलामा त झन् गोर्खाल्यान्डको निम्ति अझै पनि तरिकाको सङ्घर्ष
उनीहरूको भनाइ छ, विकास त सरकारले आफ्नो ठाउँहरूमा स्वयं गर्नेछ, क्षेत्रीय विकास सरकारको कर्तव्य हो।
ठाउँमा 1200 भन्दा बढी जुन प्रसार प्रसार छ अहिले र हुनुहुन्छ।
नाना भाँतीको आश्वासनको भरमा गोजमुमोले गोर्खाल्यान्ड विकाससँग साटेको आरोप पनि उनले लगाएका छन्।
र उपलब्धि हामीले शून्यले पायौँ अन्तमा गएर त्यही सरकारकै, राज्य सरकारको सरकार, केन्द्र सरकारकै
साथै जीटीएमाथि केन्द्र राज्य सरकारले दिएका आश्वासनहरूको कुनै ग्यारेन्टी नरहेको पनि उनले बताएका छन्।
दोहोरोमा अथवा उनीहरूकै दिएर
यसका साथै जीटीएमा हस्ताक्षर नेतृत्वको हतारमा भएको छ।
गोर्खा जातिलाई छुटाउन थाल्यो।
तराई डुवर्स विषयमा 6 महिना पर्खेर परिणाम हेरेर हस्ताक्षर भएको भए एउटा अर्थ हुन्थ्यो, तर यसो भएन, त्यहाँ पनि कुनै ग्यारेन्टी छैन भनी उनले जानकारी दिएका छन्।
धेरै वर्ष पश्चात 21 वर्षको अन्तराल पश्चात फेरि उनीहरूकै पार्टीबाट मजबुर भएर गोर्खा।
पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा क्रामकपाको उपाध्यक्ष जेबी राईले पनि जीटीएको विरोध गर्दै टिप्पणी यसरी गरेका छन्।
र विकासलाई पनि यदि हामीले केलाएर हेर्नु हो भने वास्तविक विकास चाहिँ कुन विकास हुनुपर्ने, भौतिक विकास कि बौद्धिक चेतनाको विकास हुनुपर्ने?
उनले जाति मुक्तिमा नै धेर बल दिएका छन्। उनले गोर्खाहरूको निम्ति गरिएको कार्य सर्वभारतीय स्तरमा हुनुपर्ने, तर यसपालि पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङलाई नै लिएर जीटीएमा सम्झौता भएको छ भनी बताएका छन्।
र जुन भौतिक विकासको पछि लागेर 86को आन्दोलन सकियो, 1200 शहीद भए भन्ने कुरा भए, यसपल्ट पनि 8 जना जस्तो सायद यो आन्दोलनकालमा हाम्रो प्राण गुमाउनु पर्यो।
भारतीय गोर्खाहरूमा अलग राज्यको मागको रगत सञ्चार भइरहेको बताएका छन् भने यसका उदाहरण बताउँदै यहाँ भोट गोर्खाल्यान्ड इस्युले जित्छ न कि पार्टीले, पार्टी त माध्यम मात्रै हो भनी उनले यसरी बताएका छन्।
त्यो भौतिक विकासकै पक्षमा लागेर यी कुराहरू भइरहेको र जबसम्म नैतिक विकास हुन सक्दैन, भौतिक विकासले नैतिक विकासकोलाई बाधा सृष्टि गर्नकै निम्ति बितेको गोरा मोमोको अब भनौँ है भने गोर्खाहरूको, भारतभरिको गोर्खाहरूको रगतमा अलग राज्यको मागको रगत सञ्चार भएको छ। देशको उदाहरणहरू हामी थुप्रै पाउँछौँ। 60को दशकमा हेऱ्यो भनेदेखिलाई दार्जिलिङ लोकसभा समष्टिबाट मैत्री देवीलाई जिताएर पठायो। के को लागि भन्दाखेरि त्यस समयमा मैत्री देवीको माग थियो दार्जिलिङको स्वायत्त शासनको कुरा।
रतनलाल ब्राह्मणले जित्यो। दावा नर्बुलालाई हेर्नुहोस्, बीजेपी पार्टीले जसवन्त सिंहलाई पठाउनुको पछाडि छैटौँ अनुसूचीको पृष्ठभूमिलाई हामीले हेर्नुपर्छ। र यहाँनिर कसैले भोट जित्छ भने कुनै पार्टीले जित्दैन, पार्टी माध्यम मात्रै हो। भोट जित्छ भने इस्युले जित्छ, विषयले जित्छ। गोर्खाल्यान्डको विषयमाथि मैले अघि भने 66 साल 66को दशकदेखि मैत्री बोसदेखि लिएर अहिलेसम्म बङ्गालदेखि अलग्गै व्यवस्था हुनुपर्छ भन्ने कुरामा सङ्घ संस्था केही नभएको, पार्टी नभएको, पार्टीहरूले जित्दै गएको कारण भारतीय गोर्खाहरू बङ्गालदेखि छुट्टिएर आफ्नो अलग अस्तित्वको माग गर्न चाहन्छ। त्यो सर्वभारतीय स्तरको गोर्खाहरूको माग।
अल्पसंख्यक मेधावी विद्यार्थीहरूको निम्ति पश्चिम बङ्गाल सरकारद्वारा प्रदान हुने छात्रवृत्तिको फारम कालेबुङ तामाङ युवा सङ्घ केन्द्रीय समितिको पहलमा यहाँको डेभिड ग्याज नजिकको कार्यालयबाट वितरण भइरहेको जानकारी आज एक पत्रकार सम्मेलनमा दिएका छन्।
कालेबुङ तामाङ युवा सङ्घ केन्द्रीय समितिले विगत 2009 सालदेखि नै अल्पसङ्ख्यक विद्यार्थीहरूले अध्ययनको निम्ति पाउने सरकारी सहुलियतहरू उपलब्ध गराउने कार्य गर्दै आइरहेको छ। विगत वर्षहरूमा पनि धेरैजसो अल्पसङ्ख्यक मेधावी विद्यार्थीहरूले सङ्घको सहायतामा छात्रवृत्ति ग्रहण गरिसकेको जानकारी आज पत्रकारहरूलाई दिएका छन्।
एसयुएमआईले 125औं वर्षको उपलक्ष्यमा थालेको पञ्चरजत परिवेशम कार्यक्रम अन्तर्गत 10,000 बिरुवा रोप्ने कार्यक्रम आज समापन गरेको छ।
कालेबुङका एक ख्यातिप्राप्त स्कुल एसयुएमआईले यस वर्ष आफ्नो स्थापनाको 125औं वर्षगाँठ विभिन्न प्रारूपमा धुमधामसित पालन गरिरहेको कुरा सर्वविदितै छ। यसै क्रममा एसयुएमआईले यस वर्ष पञ्चरजत परिवेशमको नाम गरी 10,000 भन्दा अधिक बिरुवा रोप्ने उक्त कार्य विगत केही महिनादेखि सुरु गरेका थिए भने बिरुवाको अभावले गर्दा 10,000 बिरुवा रोप्न नसकिरहेको भए पनि आज आएर पुनः 3,000 बिरुवा रोपेर उक्त सङ्ख्या पार गरेको छ। यसरी एसयुएमआईले यस वर्ष पञ्चरजत परिवेशमको नाम गरेर विशेष गरी सिन्देबुङ स्थित भामे गाउँ अनि बमबस्ती स्थित टारी गाउँ अनि गैरी गाउँ बमबस्तीमा एसयुएमआईले उक्त बिरुवाहरू रोपेका छन्। आज स्कुलको पक्षबाट बमबस्ती, टारी गाउँ अनि गैरी गाउँमा 3,000 बिरुवा प्रदान गरेका छन्। उक्त बिरुवाहरू सोही ठाउँका बासिन्दाहरूले रोप्ने भएका छन्। स्कुलकै पक्षबाट रोप्ने भनी कम्बर कसिए पनि भारी वर्षातको कारण उक्त कार्य स्कुलले गर्न नसकेको जानकारी दिएका छन्। यसरी 10,000 भन्दा अधिक बिरुवाहरू स्कुलले विशेष गरी Teesta forest office, Kalijhora forest office, Kurseong DFO, Mandalgaun ग्राम पञ्चायतबाट स्कुलले प्राप्त गरेका थिए। यसरी ती सबै विभागहरूले स्कुललाई बिरुवा उपलब्ध गराइदिएकोमा स्कुलको पक्षबाट धन्यवाद ज्ञापन गरेका छन्। आज विशेष गरी बमबस्तीमा बिरुवा वितरण गरेपछि सोही ठाउँका बासिन्दा टिटी लेप्चा अनि भोला दङ्गालले स्कुलप्रति आभार व्यक्त गर्दै उक्त बिरुवाहरू आफूहरूले नै संरक्षण गर्ने पनि बताएका छन्। आज वितरण गरिएको बिरुवाहरूमा चेक्रासी, पानीसास, चाइनिज टिक अनि ओखरहरू रहेका छन्। यसरी सम्पूर्ण रूपले पञ्चरजत परिवेशम अन्तर्गत 10,000 भन्दा अधिक बिरुवा रोपिने कार्यक्रम आज समापन भएपछि उक्त अभियानका प्रमुख संयोजक साथै एसयुएमआई स्कुलका सहशिक्षक पादेन लेप्चाले आफ्नो मन्तव्य केटिभीलाई बताएका छन्।
कालिम्पोङ स्पोर्ट्स एसोसिएसनद्वारा आयोजना भइरहेको शहीद कप फुटबल खेलामा आज सिक्किम साई अनि जुनियर आर्मी दिल्ली माझ भिडान्त भएको छ भने भोलि बीवाईसी नेपाल र 11 GR माझ सम्पन्न हुनेछ।
1986 सालको आन्दोलनमा शहीद बनेका शहीदहरूको स्मृतिमा खेलाइने शहीद कप फुटबल खेल कालिम्पोङ स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा गत 19 जुलाईदेखि यहाँको मेलाटारमा सम्पन्न भइरहेको छ। आजको खेल सिक्किम साई बनाम जुनियर आर्मी दिल्ली माझ सम्पन्न भएको थियो, जसमा 1को विरुद्ध 2 गोल गरेर सिक्किम साई विजय बनेको छ। यसरी नै भोलि हुने खेला बीवाईसी नेपाल अनि 11 GR माझ सम्पन्न हुने भएको छ।